हेर्नुस्, यो विद्यालयभित्रै शिक्षकहरूको यस्तो रमिता। यो भट्टी हो कि शिक्षालय, कसरी छुट्याउने? अनि के सिक्ने विद्यार्थीले अनि के बुझ्ने समाजले?
उज्यालो भयो, उज्यालो।
यस्तो पाराले हुन्छ स्कुल बन्द? के हो?
तपाईँले सर नमस्ते, मलाई चिन्नुभयो? अनि तपाईँ अफिसभित्र यसरी रक्सी खानु दिन्छ त? नमस्कार हजुर।
गरौँ।
त्यो बोतल के हो त?
बोतल कहाँबाट आयो?
अगाडि गिलास छ, चुरोट छ, ऊ अगाडि गिलास।
पूर्वी चितवन रत्नगर 9 को कपरखोरी माध्यमिक विद्यालयका प्रअ, सहायक प्रअ, एकाउन्टेन्ट लगायतका शिक्षकहरू राति स्कुलमै मदिरा खाएर बसिरहेको अवस्थामा रङ्गेहात पक्राउ गरी स्थानीय बासिन्दाले प्रहरीलाई बुझाएका छन्। राति स्थानीयहरूले कार्यालय कक्षमै पुगी उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। बाँकी दृश्य यहाँ हेर्नुहोला।
पढाउने बेलामा आँखा देख्दैन, रक्सी खाने बेलामा आँखा देख्छ त्यो भुँडे फेरि।
शिक्षक जस्तो सम्मानित पेसामा रहेर काम गर्नेहरूले यसरी विद्यालयको कक्षा कोठाभित्रै, अफिसभित्रै यसरी दारू खाएर विद्यालयलाई भट्टीका रूपमा रूपान्तरण गर्नु निकै गलत कार्य भएको स्थानीयहरूले बताएका छन्। दर्जनको सङ्ख्यामा पुगेका स्थानीयहरूले उनीहरूलाई यस्तो अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले तत्कालै नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय रत्नगर टाँडीमा राखेको छ। यसरी विद्यालयलाई नै भट्टी बनाउने यी शिक्षकहरूमाथि कडा कारवाही गर्न जरुरी छ। स्थानीयहरूको सहयोगमा प्रकाश सिग्देलको रिपोर्ट।
पढाउने बेलामा आँखा देख्दैन, रक्सी खाने बेलामा आँखा देख्छ त्यो भुँडे फेरि।
यहाँनिर बाँध्नु नि, यहाँनिर।
शिक्षक जस्तो सम्मानित पेसामा रहेर काम गर्नेहरूले यसरी विद्यालयको कक्षा कोठाभित्रै, अफिसभित्रै यसरी दारू खाएर विद्यालयलाई भट्टीका रूपमा रूपान्तरण गर्नु निकै गलत कार्य भएको स्थानीयहरूले बताएका छन्। दर्जनको सङ्ख्यामा पुगेका स्थानीयहरूले उनीहरूलाई यस्तो अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले तत्कालै नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय रत्नगर टाँडीमा राखेको छ। यसरी विद्यालयलाई नै भट्टी बनाउने यी शिक्षकहरूमाथि कडा कारवाही गर्न जरुरी छ। स्थानीयहरूको सहयोगमा प्रकाश सिग्देलको रिपोर्ट।
स्कुलबाट पैसा हरायो भने।